बिमस्टेक व्यवस्थित गराउने नाममा सरकारले काठमाडौँ उपत्यकाभित्र जोरबिजोर प्रणालीमा मात्र गाडी चलाउन अनुमति दियो। त्यसले बिमस्टेकका लागि आएका विदेशी पाहुनालाई सहज र सरकारको व्यवस्थापन झन्झट सुल्झियो। तर सर्वसाधारणका लागि बिमस्टेकले बिजोग मात्र भोग्न बाध्य बनायो। जोरबिजोर लागू भएपछि सार्वजनिक सवारीमा चाप पर्नु स्वाभाविक थियो। तर व्यवस्थित गराउने नाममा सरकारले सार्वजनिक सवारी साधनलाई पनि एउटै घानमा हाल्यो र जोरबिजोर मात्र चलाऊ भन्यो। सरकारले आफू व्यवस्थित बनिरहँदा सर्वसाधारणको सास्तीलाई भने बिल्कुलै वास्ता गरेन। बिहानदेखि साँझसम्म यात्रुको बिजोग देखिन्थ्यो सबैतिर। जसै साँझ ढल्दै गयो, गन्तव्यका लागि गाडीको प्रतीक्षामा रहेकाहरूको भिड बाक्लिन थाल्यो। सबैजसो बस स्ट्यान्डहरूमा मानिसहरू धैर्यता कायम राख्दै कुरिरहेको देखिन्थ्यो।
त्यही त भन्दा बिहाको
कुन
त्यही त ला आयो आयो ठुलो दाइ को चाहिँ आयो हेर्नु न।
कुन आयो यो?
को आउँछ भन्छ नि, कतिजना आउँछ भनेर मोदी त पछि आउँछ होला।
यो एउटा आयो त को हो? यो को हो त? यो त धेरै लामो यही
यो कुन कुन भिआइपी हो कि नेपाली भिआइपी हो कि
होइन, यो कुन चाहिँ हो?
श्रीलङ्काको पनि त पाउँछ।